मेरो सपना जलाइएको छैन, मलाई घाइते बनाइयो, मैले हिम्मत हारेको छैन।
अपराध गर्नेले दण्ड भोग्नै पर्छ।
मेरो पूर्ण एकबद्धता छ।
केपी बाको सुटिङको दिन चाहिँ त्योभन्दा अगाडि नै हाम्रो माधव नेपालको सुटिङ भइसकेको थियो क्या।
हजुर हजुर।
अनि हामी वेट गरेर बसिरहेको थियौँ उहाँलाई, केपी बालाई। अनि उहाँ आउनुभयो, आइसकेपछि अनि मेकअप गर्नुपर्छ भन्नुभयो, मेकअप पनि गर्नुपर्छ र भन्नुभयो, होइन मेकअप गर्दा राम्रो भनेपछि उहाँ मेकअपमा लाग्नुभयो। लगाइसकेपछि अनि स्क्रिप्ट देखाउनुहोस् भन्नुभयो, मैले स्क्रिप्ट देखाएँ। अनि त्यसपछि पहिला माधव नेपालजीको देखाउनुहोस् त भन्नुभयो कि।
ए उहाँले त्यहाँ त कम्पिटिसन चल्यो अरे भन्ने सुनेँ क्या मैले त्यहाँनिर।
मलाई पनि रमाइलो लाग्यो कि हाम्रो कलाकारहरूमा कम्पिटिसन हुन्छ नि त, उसको डायलग राम्रो छ कि उसको डायलग राम्रो छ कि,
नेपालमा न्याय पाउने आशा नराखे पनि हुन्छ। कसले दिन्छ र न्याय?
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय।
काम गर्न जान्थेँ क्या क्ल्याप हान्नको लागि। अनि यसरी चाहिँ फिल्म इन्डस्ट्रीमा बिस्तारै बिस्तारै रहर पनि जाग्दै गयो। अनि ठ्याक्क त्यहाँबाट अब बिस्तारै आफू चाहिँ असिस्टेन्टबाट अब सेकेन्ड असिस्टेन्ट भन्थ्यो होइन, कन्टिन्युटी राइटर पनि भन्थ्यो त्यो बेलामा, रिलको टाइमको कुरा हो चाहिँ। अनि सेकेन्ड असिस्टेन्ट हुँदै चिफ असिस्टेन्ट पनि भएँ भएर त्यसरी नै उहाँले पनि माधव नेपालजीको देखाउनुहोस् त भन्नुभयो, मैले माधव नेपालको डायलग देखाएँ होइन। देखाइसकेपछि अनि तगडा डायलग बनाउनु भएछ उहाँको लागि, अनि मेरो देखाउनुहोस् भन्नुभयो, फेरि मैले उहाँको देखाएँ होइन। अनि म यही फिल्डमा रहिरहन्छु कन्टिन्यू भन्ने सोचाइमा चाहिँ स्क्रिप्ट लेख्न थालेको थिएँ। तर मैले लेख्न थालेँ, पहिलो फिल्मको स्क्रिप्ट लेख्न थालेदेखि नै चलचित्र उद्योगमा यति धेरै सबै कलाकारहरूदेखि लिएर डिरेक्टरहरू, प्रड्युसरहरूले चाहिँ यति धेरै एप्रिसिएट गर्नुभयो कि अनि मलाई बिजीमाथि बिजी, बिजीमाथि बिजी बनाएर अहिलेसम्म पनि बिजी नै बनाइदिनु भयो।
बिजी नै बनाइदिनु भयो
अनि देखाइसकेपछि यसमा अझै केही प्लस गर्न मिल्छ भन्नुभयो होइन। फेरि उहाँ आफैमा एउटा कलाकार हुनुहुँदो रहेछ, उहाँभित्र एउटा कलाकार रहेछ क्या।
उहाँलाई। फेरि फिल्मसम्म हो र?
त्यो आइरहेको हुन्छ नि कहिलेकाहीँ उहाँले गरेको भाषणहरूदेखि लिएर हरेक कुरा पनि त्यो देखिरहेको हुन्छ नि त होइन। उहाँ आफैमा एउटा कलाकार हुनुहुँदो रहेछ। र अनि सबभन्दा राम्रो पक्ष चाहिँ के भने मैले यही चिज सेम चाहिँ राजेश हमाल दाईमा देखाएको थिएँ क्या।
ए हो र?
राजेश हमाल दाईलाई एक पन्नाको डायलग दियो भने एकचोटि पढिसकेपछि उहाँले त्यो डायलग कन्टिन्यू बोल्न सक्नुहुन्छ होइन। अनि त्यही सेम चिज चाहिँ केपी बामा रहेछ। यो फिल्डले मलाई हुर्कायो, बढाएर यो ठाउँसम्म पुर्यायो भनेपछि अब यही फिल्डमा म रहिराख्ने हो भने चाहिँ मैले स्क्रिप्ट पनि लेख्न जान्नुपर्छ भन्ने सोचमा चाहिँ मैले स्क्रिप्टलाई अलिकति प्राथमिकता दिएर चाहिँ स्क्रिप्ट लेख्नको लागि धेरै कुराहरू सिकेँ, धेरैवटा वर्कसपहरू एटेन्ड गरेँ होइन, धेरैवटा बुकहरू पढेँ, धेरै फिल्महरू हेरेर आफूलाई अलिकति नलेज भइसकेपछि मात्र मैले स्क्रिप्ट लेख्न सुरु गरेको। र उहाँसँग बसेर फेरि अझै उहाँले भन्नु खोज्नुभएको कुराहरू सिन अलिकति बढाइदिनु भयो।
भनेपछि हाम्रो देशको प्रधानमन्त्री त एक प्रकारले हेर्ने भने छुपा रुस्तम पनि हुनुहुँदो रहेछ नि त केपीबा त, उहाँ कलाकार पनि हुनुहुँदो रहेछ त है त्यसो भए।
एकदम राम्रो कलाकार। त्यति मात्रै होइन, उहाँले जब डायलगमा प्लस गर्न लगाउनु भयो होइन, त्यसपछि त्यो डायलगलाई उहाँले एकचोटि मात्रै हेर्नु भएको थियो, त्यसपछि डायलग उहाँलाई दोहोऱ्याएर दिनु पनि परेन होइन। अनि त्यसको त फिल्मको त टेक्निकल कुराहरू हुन्छ नि त होइन, अब लङ सर्ट लिने, क्लोज सर्ट लिने होइन, त्यो एउटा सिनको डिमान्ड अनुसारको सर्ट डिजाइनहरू हुन्छ भन्दाखेरि अनि उहाँले कन्टिन्युटीलाई मेन्टेन गरेर डायलग बोल्नुहुन्थ्यो क्या। अब मैले अब मेरो यति लङ सर्टमा आउँछ होइन त, यसपछि योभन्दा बढा पछाडि डायलग बोल्नु पर्दैन उहाँ आफै भन्नुहुन्थ्यो कि। भनेको उहाँलाई डाइरेक्सनको पनि एकदम गजबको नलेज थियो भने उहाँले सबै क्षेत्रमा सबै विषयमा चाहिँ विज्ञता राख्नुहुँदो रहेछ। त्यो चाहिँ मलाई गजब लाग्यो।
दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो साथमा कुराकानी गर्नको लागि चलचित्र क्षेत्रका निकै ठुला भन्न चाहन्छु, उहाँले हिरोहरूलाई पनि हिरो बनाउने, महानायकहरूलाई पनि महानायक बनाउने, जसरी उहाँले आफ्नो स्क्रिप्टबाट चाहिँ आम दर्शक श्रोताको मन जित्न सफल हुनुभएको छ, शिवम अधिकारीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा सर।
हजुर नमस्कार, एकदम एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? यो एउटा कुरो मैले बुझ्न सकिनँ क्या सर, डे बाई डे अरू चाहिँ बुढो हुँदै जान्छन् क्या, तपाईँ चाहिँ झन् उमेर झन् झन् डाउन हो कि जस्तो मैले अनुभव गरेँ है।
हजुर
आज लामो समयपछि भेट भएको छ हाम्रो।
त्यो चाहिँ के हुन्छ नि, फिल हो उमेर भनेको चाहिँ होइन। अब भन्नुलाई अब जस्तो नम्बर भन्छन् नि, त्यो भन्दा नि एउटा अनुभव हो क्या उमेर भन्ने चिज चाहिँ, र एउटा सन्तुष्टि हो। मान्छेहरू चाहिँ जस्तो जब तनावमा हुन्छ, स्ट्रेसमा हुन्छ, त्यसपछि चाहिँ बिस्तारो त्यो समयभन्दा अगाडि नै बुढो हुँदै जान्छ होइन। र मान्छे चाहिँ एउटा आफ्नो कामप्रति, आफ्नो कर्मप्रति सेटिस्फाई हुन्छ, उसले चाहिँ अब मनदेखि नै फिल गर्दैन कि म बुढो हुँदैछु भन्ने कुरा। त्यसैले म बर्थडे पनि मनाउँदिनँ, म बर्थडे मनाउँदिनँ, किनभने मेरो त एक वर्ष घट्दैछ नि त भनेपछि म किन खुसी हुने, म अरू कुरामा खुसी हुन्थेँ
ए बर्थडे मनाउनु हुँदैन कहिले पनि? त्यसो भए त के रुँदै पूजा गर्ने अब अर्थ लाग्ला नि त, कतिले सोच्ला नि त
होइन। म बर्थडेलाई सामान्य रूपमा लिने, मेरो म आज एक वर्ष बढी भएँ भन्ने मात्र सामान्य रूपमा लिने होइन।
सामान्य रूपमा। तर यहाँ कतिले त आमामामा, यहाँ कतिपय त यहाँ चलचित्र क्षेत्रको मात्रै नहुनु अरू क्षेत्रका व्यक्तिहरूले पनि आफ्नो बर्थडे सेलिब्रेसन गर्नको लागि लाखौँ करोडौँ फाल्छन् त एकै झड्कामा।
त्यसलाई मनाएर सेलिब्रेट चाहिँ गरेको छैन मैले।
त्यो चाहिँ के रहेछ फेरि?
खोइ मैले पनि अहिलेसम्म बुझेको छैन, तर मेरो अनुभवमा चाहिँ किनभने बर्थडे सेलिब्रेसन किन नगरेको मैले भन्दाखेरि चाहिँ मेरो एक वर्ष खेर गयो, मेरो एक वर्ष जिन्दगी कट्यो नि त होइन। भनेपछि म यसमा के कुरामा चाहिँ म खुसी हुने त, बरु त्यो दिनलाई चाहिँ अझ भनौँ न अब एउटा एक प्रकारको अब आफ्नो बर्थडे भनेर सबैले विस गर्नुहुन्छ, अब शुभकामना दिनुहुन्छ उहाँहरूलाई धन्यवाद त दिनु पऱ्यो होइन। अब मान्छेहरू भन्छ नि, मान्छेले कमाउने के भन्दा जिउँदोको जन्ती र मर्दाको मलामी भन्छन् होइन। भनेपछि एउटा कि आशीर्वाद दिने व्यक्तिहरू या त मरिसके पछाडि चाहिँ लस्कर लागेर चाहिँ एउटा श्रद्धाञ्जली दिने व्यक्तिहरू, त्यही कमाउने नै भएको हुनाले चाहिँ साथीभाइहरूले गरेको विसलाई चाहिँ म रिप्लाई गर्छु। तर म आफूले चाहिँ मैले अहिलेसम्म बर्थडे सेलिब्रेट गरेकै छैन।
गर्नै भएको छैन।
छैन।
अब जस्तो अहिले पछिल्लो समयसम्म आइपुग्दा जस्तो अहिले रावणको पोस्ट प्रोडक्सनमा काम भइरहेछ होइन, त्योभन्दा अगाडिसम्म भनौँ न अहिलेसम्म आउँदाखेरि कतिवटा फिल्मको चाहिँ स्क्रिप्ट लेख्नुभयो अहिलेसम्म?
हजुर, मैले ठ्याक्कै चाहिँ काउन्ट गरेको छैन, लगभग 4-5 वर्ष अगाडि काउन्ट गरेको थिएँ, 160 प्लस थियो भने अब 70-72 अलिक बढी भयो होला।
172।
हजुर,
आम्मामामा, यो बिचमा 172वटा फिल्म लेख्दाखेरि पैसा पनि अलिकति त जमाउनु भयो होला, घर सर बनाउनु भयो कि काठमाडौँमा के छ कुरो भन्न मिल्छ भने है फेरि।
अब यस्तो छ होइन, घर त बनाएको छु पक्कै पनि होइन, तर पनि यस्तो छ, अब हाम्रो फिल्ममा भनौँ न एउटा फिल्मको बजेट कति हुन्छ यहाँहरू सबैजनालाई थाहा छैन, त्यसमा 60-70 जना मान्छे इन्भल्भ हुनुहुन्छ भनेपछि होइन, 60-70 जनाको घर चल्छ एउटा फिल्मको बजेटले भनेपछि त कसैले पनि त करोडौँको सङ्ख्यामा त कमाउँदैन नि त होइन, करोडौँको मात्रामा कमाउँदैन।
होइन, त्यही पनि त 172 भनेको त it's not a joke film होइन, 172वटा स्क्रिप्ट लेख्नु भनेको त जोक होइन नि त्यो पनि।
त्यही त करिब मैले 40-50वटा फिल्मको स्क्रिप्ट लेख्दाखेरिसम्म त होइन, मैले 1 लाखको हाराहारी पनि पारिश्रमिक पाएको थिएन त्यो पिरियडको कुरा गर्नु पर्दाखेरि होइन। त्यसलाई त्यो अनुसार नै हेर्नुपर्छ भने अब अहिले अब सबै निर्माताहरूले स्क्रिप्टको महत्त्व बुझेको छन् होइन, निर्देशकहरूले पनि अब स्क्रिप्टलाई अलिक बढी नै महत्त्व दिएर समय दिन थालेको छ, त्यस कारणले अलिकति पारिश्रमिक अहिले राम्रो छ। त्यो समग्रमा हेऱ्यो भनेदेखि अब लगभग 18-20 वर्ष करियरमा मैले खर्च पनि त्यति नै धेरै गरेँ होला होइन, अब केही प्रतिशत जम्मा पनि गरेँ होला। जस म सन्तुष्ट छु, मैले बालबच्चाहरूको भविष्यको लागि चाहिँ मैले धेरै दुःख गर्नुपर्ने अवस्था छैन भनेको म एक प्रकारले आफ्नो कर्मप्रति चाहिँ सेटिस्फाई मात्रै छु, त्यस्तो धेरै कमाएको जमाएको भन्ने चाहिँ छैन।
लेख्न चाहिँ कहिलेबाट सुरु गर्नुभयो यो क्षेत्रमा?
यो क्षेत्रमा चाहिँ म पहिला असिस्टेन्ट डाइरेक्टर रूपमा नै प्रवेश गरेको हो। अनि काम गर्दै जाने सिलसिलामा चाहिँ अब चिफ असिस्टेन्ट हुँदै गएँ, त्यसपछि अब म त डाइरेक्टर बन्ने हो। अनि डाइरेक्टर बनिसके पछाडि मैले मभन्दा सिनियर दाईहरू डिरेक्टर हुनुभयो होइन, त्यसपछि उहाँहरूको करियरै सक्यो क्या, फिल्म कसैको फिल्म चलेर पनि उहाँ डिरेक्टर चल्न सकेन, कोही कसैको फिल्म नचलेरै डिरेक्टर चलेन। अनि त्यो अवस्थामा चाहिँ म यही फिल्डले मलाई हुर्कायो बढाएर यो ठाउँसम्म पुर्यायो भनेपछि अब यही फिल्डमा म रहिराख्ने हो भने चाहिँ मैले स्क्रिप्ट पनि लेख्न जान्नुपर्छ भन्ने सोचमा चाहिँ मैले स्क्रिप्टलाई अलिकति प्राथमिकता दिएर चाहिँ स्क्रिप्ट लेख्नको लागि धेरै कुराहरू सिकेँ, धेरैवटा वर्कसपहरू एटेन्ड गरेँ होइन, धेरैवटा बुकहरू पढेँ, धेरै फिल्महरू हेरेर आफूलाई अलिकति नलेज भइसकेपछि मात्र मैले स्क्रिप्ट लेख्न सुरु गरेको। यो चाहिँ म प्रोफेसनली स्क्रिप्ट लेख्छु, म स्क्रिप्ट राइटर नै बन्छु भनेर लेखेको होइन कि मैले डिरेक्सन गर्दाखेरि मेरो स्क्रिप्ट म आफै लेख्छु होइन। यदि म डिरेक्टरमा चल्न सकेन भने पनि म एज अ स्क्रिप्ट राइटर मेरो स्क्रिप्ट त जान्छ नि त, अनि म यही फिल्डमा रहिरहन्छु कन्टिन्यू भन्ने सोचाइमा चाहिँ स्क्रिप्ट लेख्न थालेको थिएँ। तर मैले लेख्न थालेँ, पहिलो फिल्मको स्क्रिप्ट लेख्न थालेदेखि नै चलचित्र उद्योगमा यति धेरै सबै कलाकारहरूदेखि लिएर डिरेक्टरहरू प्रोड्युसरहरूले चाहिँ यति धेरै एप्रिसिएट गर्नुभयो कि अनि मलाई बिजीमाथि बिजी, बिजीमाथि बिजी बनाएर अहिलेसम्म पनि बिजी नै बनाइदिनु भयो।
बिजी नै बनाइदिनु भयो। जन्मघर चाहिँ कहाँ हो यहाँको?
मेरो
मकवानपुर। कुन जिल्ला? ए मकवानपुर कुन जिल्ला भने कति नम्बर वडा भन्न खोजेको?
मकवानपुर जिल्ला अहिलेको चाहिँ मनोहरी गाउँपालिका, वडा नम्बर चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, मकवानपुरको मनोहरी गाउँपालिका
जतिखेर पढ्दै हुनुहुन्थ्यो नि तपाईँ स्टडीमा हुनुहुन्थ्यो, त्यो बेला लाग्थ्यो तपाईँलाई कि म सिनेमा क्षेत्रमा पछि गएर स्टोरी लेख्छु होइन, राजेश हमाल महानायकज्यूको लागि पनि स्टोरी लेख्छु, सरोज दाईको लागि पनि स्टोरी लेख्छु, सरोज दाईलाई त तपाईँले डाइरेक्सनसम्म गरिसक्नु भएको छ एउटा कुन चलचित्र हो होइन, म पञ्चायतमा लाग्थ्यो कहिले?
पञ्चायतमा। यस्तो भयो, मैले सोचेको थिएन म कुन क्षेत्रमा, मैले एसएलसी पास गर्ने टाइमसम्म पनि म कुन क्षेत्रमा जान्छु भन्ने मैले सोचेको थिएन। अनि एसएलसीको ग्याप टाइम थियो क्या मेरो, त्यसपछि रिजल्ट आउनको लागि म कुरिरहेको थिएँ। त्यो बेलामा एकजना रवि अर्याल जो डिरेक्टर हुनुहुन्छ, त्यतिखेर राइटर हुनुहुन्थ्यो र फर्स्ट टाइम डिरेक्सन गर्दै हुनुहुँदो रहेछ। अनि फिल्ममा काम गर्छौ भन्नुभयो उहाँले। अनि मैले त अब सुटिङ त देखाएको थिएँ दुई चारवटा होइन, अनि फिल्ममा काम गर्ने भने चाहिँ त्यही अब रिफ्लेक्टर बोकेको होइन, त्यो ट्रलीहरू बोकेर हिँडेको, इक्विपमेन्ट बोकेको त्यो चिजहरू मात्रै देखाएको थिएँ क्या।
इक्विपमेन्ट बोक्ने भनौँ न विशेष गरी।
अनि म यस्तो हेभी कामहरू गर्न सक्दिनँ, म नगरौँ दाइ भन्दाखेरि तिमीलाई काम सजिलो छ भनेर अनि रवि दाइले चाहिँ मलाई फिल्ममा लिएर जानुभयो। I think त्यो फिल्म पूर्णिमा भन्ने थियो। त्यहाँ गइसकेपछि चाहिँ मैले अब यसमा स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, करिश्मा मान्धर, झरन थापा हुनुहुन्थ्यो।
को हुन्थ्यो त्यसमा कलाकार? ए ए
अनि त्यहाँ गइसकेपछि चाहिँ एउटा पारिवारिक माहौल पनि पाएँ। अनि मलाई फिल्मप्रति बिस्तारै आकर्षित हुँदै गएँ होइन।
अनि त्यतिखेर मैले ठ्याक्कै अब फिल्म पाइहालेँ भन्ने कन्डिसन थिएन। म यता कलेज पनि जोइन गरेँ। अनि दुईजना चिफ असिस्टेन्ट हुनुहुन्थ्यो त्यो फिल्ममा। अब रवि दाईले एउटा फिल्म पछाडि एकदम लङ टाइम लाग्यो उहाँलाई एउटा फिल्म गर्नको लागि। अनि त्यो दुईजना चिफ असिस्टेन्ट चलेको हुनुहुन्थ्यो क्या, सुमन साई र एमएसकेसी दुईजना दाईहरू हुनुहुन्थ्यो। अनि म उहाँहरूलाई फोन गर्थेँ, अनि उहाँहरूले बोलाउनु भयो भने म फिल्ममा चाहिँ काम गर्न जान्थेँ क्या, क्ल्याप हान्नको लागि। अनि यसरी चाहिँ फिल्म इन्डस्ट्रीमा बिस्तारै बिस्तारै रहर पनि जाग्दै गयो। अनि ठ्याक्क त्यहाँबाट अब बिस्तारै आफू चाहिँ असिस्टेन्टबाट अब सेकेन्ड असिस्टेन्ट भन्थ्यो होइन, कन्टिन्युटी राइटर पनि भन्थ्यो त्यो बेलामा, रिलको टाइमको कुरा हो चाहिँ। अनि सेकेन्ड असिस्टेन्ट हुँदै चिफ असिस्टेन्ट पनि भएँ। अनि त्यहाँबाट मैले अघि भनिहालेँ कि चिफ असिस्टेन्ट भइसकेपछि अब म डिरेक्टर बन्दैछु। डिरेक्टर बन्दाखेरि यदि म डिरेक्टरमा चल्न सकेन भने यही फिल्डमा रहिरहनको लागि मैले अर्को गर्ने काम के त भन्दा म स्क्रिप्ट राइटिङ सिक्छु भनेर चाहिँ म यसरी अगाडि बढ्दै आएको।
तपाईँ डाइरेक्टर पनि हुनुहुन्छ, स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, यो दुईटा विधा सम्हाल्न चाहिँ कुन चाहिँ सजिलो हुँदो रहेछ, राइटर अथवा यता डाइरेक्टर? डाइरेक्सन गर्न सजिलो कि यता स्क्रिप्ट राइटिङ गर्न सजिलो?
दुइटै विधा गाह्रो। राइटर हुनको लागि इमेजिनेसन गर्नु पऱ्यो, फेरि अहिले एकदम धेरै कम्पिटिसन पनि छ, दर्शकहरू यति धेरै बाटो भइसकेको छ कि दर्शकहरूले यति धेरै फिल्महरू हेरेको छ।
दुइटै गाह्रो है।
हामीले एकदमै भनौँ कुनै फिल्मसँग प्रभावित नभइकन आफै क्रिएट गर्दा गर्दै पनि कतै न कतै केही चिजहरू मिल्न गयो भने कपी गऱ्यो भनेर चाहिँ ब्लेम लगाउने। र अहिले हाम्रो युट्युबहरूमा, सोसियल मिडियाहरूमा मैले त्यो चिजहरू देखिरहेको छु क्या, बिना पनि अत्याधिक गाली गर्ने होइन, अनि त्यो चिजहरूबाट पनि बच्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एकदमै धेरै सोच्नुपर्ने, राइटिङ काम पनि गाह्रो। अब डिरेक्टर पनि हाम्रो इन्डस्ट्रीमा चाहिँ होइन, अब खासै हाम्रो इन्डस्ट्रीको डिरेक्टरहरूलाई चाहिँ अलिक बढी नै लोड हुन्छ क्या। एक असिस्टेन्टहरू पनि कम हुन्छ, दोस्रो कुरा प्रडक्सनले गर्नुपर्ने कामहरू पनि क्या, एभ्रिथिङ, कलाकार खोज्ने, टेक्निसियनहरू खोज्नेदेखि लिएर अझ डिल पनि गर्ने उनीहरूसँग, लोकेसनदेखि हरेक चिजमा डिरेक्टर दौडिनुपर्छ, त्यहाँ पनि गाह्रो छ। अब दुइटै काम पनि झनै गाह्रो, त्यसो पनि छ रहेछ।
झनै गाह्रो है। अहिले कुन कुन चलचित्र चाहिँ आउँदैछ बजारमा तपाईँको?
मेरो अहिले यो नमेटिने घाउ, यो रवि ढुङ्गानाको नमेटिने घाउ भदौ 7 गतिबाट आउँदैछ।
रमित ढुङ्गानाको
अनि भदौ 27बाट, भदौ 21बाट रामायण आउँदैछ। यो दुईवटा फिल्म चाहिँ भदौमा रिलिज हुँदैछ।
रामायण यानि पल्सा अभिनीत
पल शाह अभिनीत, पूजा शर्माको मेकिङ, सुदर्शन थापा डिरेक्टर।
पूजा। हिजो एउटा गाना सार्वजनिक गर्नुभएको रहेछ होइन? गाना के छ, गाना रिलिज भइसकेपछि के छ तपाईँहरूलाई प्रतिक्रियाहरू के के आइरहेछ?
अनि एकदमै राम्रो, यसको रामायणको टिजरदेखि नै एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेछ। अनि गानाको पनि अब त्यस्तै, अब मैले पनि अब त्यो कमेन्टहरू हेरेर थाहा पाउने हो होइन। अनि तपाईँहरू जस्तै मिडियाकर्मीहरूले चाहिँ न्युजहरू बनाउनुहुन्छ, त्यो न्युजमा के भनिरहेछ त्यो न्युजहरू हेरेर थाहा पाउने हो। र एकदमै धेरै राम्रो प्रतिक्रियाहरू आइरहेछ। र मैले अझ विदेशी युट्युब च्यानलहरू जो चाहिँ नेपाल बेसमा चाहिँ उहाँहरूले रिपोर्टिङ गरिरहेको हुन्छ होइन, उहाँहरूले
उहाँहरूको विशेष गरेर रियाक्सन
एकदम रियाक्सनदेखि उहाँहरूले गर्ने रिभ्यूहरू चाहिँ एकदमै राम्रो पाइरहेको छु मैले।
फोनहरू कतिको आइरहेछ?
फोनहरू त्यति चाहिँ आएको छैन।
जस्तो कतिपय दर्शक कन्फ्युजनमा छ नि, हुन त यो तपाईँहरूको यो आन्तरिक कुरा होइन, मतलब भित्री कुरा पनि हुनसक्छ, पछि रिलिज पछि त्यसै पनि दर्शकले थाहा पाइहाल्नुहुन्छ होइन। दुईवटा लुक्स रहेछ नि पल्स आएको त्यसमा, एउटा दारी काटेको र एउटा दारीवाला।
हो। अब यो चिज चाहिँ पहिलादेखि नै रिभिल भइरहेको कुरा हो होइन, यसमा केही हाइड गर्नुपर्ने कुरा नै छैन। अस्ति प्रेस मिटमा पनि पल शाह आफैले पनि भनिसकेको छ होइन। यसमा दुईवटा क्यारेक्टर छ। अब दुईवटा क्यारेक्टर कसरी चाहिँ दुईवटा क्यारेक्टर ठाउँमा आउँछ, दुईवटा क्यारेक्टर पछि के कन्फ्लिक्ट छ होइन, अनि दुईवटा क्यारेक्टरको एक आपसको रिलेसन के हो, त्यो चिजहरू चाहिँ अब दर्शकले हलमै गएर हेर्नुपर्ने हुन्छ।
हलमै गएर हेर्नु पऱ्यो है।
अनि केही कुराहरू त ट्रेलर आउँदाखेरि दर्शकले थाहा पनि पाइहाल्नुहुन्छ। सायद कति हाम्रो फाइट डिरेक्टर यहीँ अगाडि नै हुनुहुन्छ होइन, हाँसिरहनु भएको छ।
उहाँ मुसु मुसु हाँसिराख्नु भएको छ।
र हामी सायद कहिले हो, पर्सि होला होइन, पर्सितिर ट्रेलर पनि आउँछ।
ए भनेपछि अब भोलि छोडी पर्सिको दिन ट्रेलर पनि आउँदैछ, टिजर त आइसक्यो नि अस्ति नै।
ठ्याक्कै अब हामी चाहिँ फेरि भोलिभन्दा पनि हाम्रो चाहिँ चलन के छ भने भोलिभन्दा 2 दिन पछाडि पनि हुनसक्छ, पर्सि भन्दाखेरि यसै पनि 2 दिन पछाडि हुन्छ होइन। अब यो के छ ट्रेलरको अहिले काम भइरहेछ, हामी अहिले स्टुडियोमा छौँ। अब यो ट्रेलर कहिले सकिन्छ होइन, सायद सम्भवतः पर्सिको सम्भावना चाहिँ हाई छ, पर्सि भनेर एक्ज्याक्टली भन्दिनँ भनौँ अहिलेलाई।
ल ठिक छ। अब जस्तो यो जुन यो प्रोजेक्ट छ नि, कसरी तपाईँहरूले गर्न सफलै भइसक्नु भएको छ सुटिङ, अब ट्रेलरै आउने भइसक्यो, डेट फिक्स भइसक्यो, हलमा आउने होइन, यो विषयमा अलिकति सोचौँ न, सुरुमाका दिनमा कसरी यो कन्सेप्ट बन्यो, यो गरौँ यो गरौँ भनेर चाहिँ खास?
यसमा चाहिँ के भयो भन्दा अब एउटा एक्सन फिल्म गरौँ होइन। सुदर्शन थापाले चाहिँ अहिलेसम्म सबै लभ स्टोरी फिल्म मात्र गरिरहेको ब्याकग्राउन्ड छ नि त उहाँको होइन। अनि सुदर्शन मेरो अब एकदमै बेस्ट फ्रेन्ड पनि हो। अनि सुदर्शनले यो प्रसाद 2 भन्ने फिल्मको सुटिङको तयारी हुँदै गर्दादेखि नै मलाई एक्सन फिल्मको आइडियाहरू केही गरौँ भनेर हामी बसेर डिस्कसहरू गरिरहेको थियौँ। अनि गर्दै गर्दै जाँदाखेरि चाहिँ अब एक्सनमा पनि धेरै प्रकारको प्रयोगहरू भइसकेको छ, अनि अब नयाँपन त केही न केही आउनु पऱ्यो भनेर हामी धेरै मन्थनहरू गर्दै गइसकेपछि अनि एउटा पोइन्टमा पुगेर चाहिँ हाम्रो एउटा आइडिया बन्यो क्या। त्यो आइडिया मैले ठ्याक्कै अहिले लिक गर्नु मिल्दैन होइन। अनि त्यो आइडिया बन्यो, त्यो आइडिया सुन्दाखेरि क्या एक लाइनमा आइडिया सुन्दाखेरि नै एकदम इन्ट्रेस्टिङ बन्यो। त्यसपछि ल यो माथि काम गरौँ भनेर हामीले एकदमै लामो भनौँ न लगभग तपाईँको प्रसाद भन्ने फिल्मको सुटिङ भएको नै रिलिज भएको एक वर्ष भइसक्यो भनेपछि 2-2.5 वर्षदेखि नै हामीले यसमा वर्कआउट गरिरहेको थियौँ र अहिले फाइनली रिजल्ट एकदम राम्रो आएको छ।
एकदमै राम्रो आएको छ। अब जस्तो तपाईँहरूलाई एउटा आरोप आएको छ है यो फिल्मबाट, टेलरबाट र यो गीतबाट साउथ स्टाइलको हो कि साउथको कपी हो कि भनेर यसरी कतिपयले विश्लेषण गरिरहेको हामीले देखिरहेका छौँ। यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
यस्तो हो,
हेर्दाखेरि त ठ्याक्कै साउथ जस्तो लागेको छ नि।
कसैको स्टाइल कपी भन्दा पनि साउथले एक्सन फिल्महरू चाहिँ धेरै बनाइरहेको हुनाले चाहिँ अब त्यसपछि साउथ जस्तै भन्नु चाहिँ सकिएला, तर साउथको कपी भन्नु होइन, अनुमान गर्न पाइन्छ।
होइन, कतिले अनुमान भनौँ न, अनुमान गरिरहेको छ कतै साउथ हो कि टाइपको।
त्यो चाहिँ राम्रो पक्ष हो क्या। मान्छेहरूले अनेक प्रकारले अनुमान गर्न थाल्यो भने त्यो फिल्मप्रतिको उसको क्रेज कति रहेछ भन्ने थाहा भयो नि त होइन। र जब दर्शकले गएर हलमा गएर हेरिसकेपछि थाहा पाउनुहुन्छ कि न साउथ हो न कता हो होइन, यो हाम्रो ओन क्रिएसन हो,
तपाईँहरूको आफ्नै क्रिएसन।
आफ्नै क्रिएसन हो।
अब अर्को घाउ, अर्को नमेटिने घाउमा जाउँ। तपाईँको यो फिल्ममा चाहिँ केपीबा पनि हुनुहुँदो रहेछ कि अहिलेको देशको प्रधानमन्त्री, उहाँको अहिलेको वर्तमान प्रधानमन्त्री,
पूर्व प्रधानमन्त्री माधव नेपाल पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री माधव नेपाल पनि हुनुहुन्छ।
उहाँ पनि हुनुहुन्छ। जस्तो यो केसमा जस्तो त्यो फिल्ममा चाहिँ केपीबाको लागि भनेर छुट्टै स्क्रिप्ट नै लेखिएको हो कि त्यसमा पहिला अरू कोही कलाकार राख्नु भएको थियो, के थियो खास त्यसमा?
यस्तो यो चाहिँ कथानक फिल्म होइन क्या, यो चाहिँ कथा सृजना गरिएको होइन। यो एसिड भिक्टिमहरू जो हुनुहुन्छ होइन, उहाँहरूको कथालाई र उहाँहरूले खोजेको चिजहरू होइन, उहाँहरूले त अहिलेसम्म न्याय चाहिरहनु भएको छ नि होइन।
रियालिटी बेसमै हो यो त।
उहाँहरूलाई त अब किनभने एसिड भन्ने चिज यस्तो हो कि एसिड आफ्नो जीवनमा परिसकेपछि जीवनभरि नै त्यो मेटिँदैन क्या, त्यो दाग, त्यो घाउ मेटिँदैन।
तपाईँले त्यो उसमा नभेटिने घाउमा डायलग पनि तपाईँकै हो कि स्टोरी मात्र हो?
स्क्रिप्ट सबै मेरो हो, डायलगसहित।
डायलग चाहिँ होइन, डायलग चाहिँ त्यो केपी बाले बोल्नु भएको छ नि, म दिन्छु न्याय, त्यो त बाबाले बोलाउनु भएछ नि बालाई त।
स्क्रिप्ट भनेकै त्यही हो। पक्कै पनि हो। त्यो एउटा रमाइलो घटना चाहिँ म सुनाउँछु होइन। केपी बाको सुटिङको दिन चाहिँ त्योभन्दा अगाडि नै हाम्रो माधव नेपालको सुटिङ भइसकेको थियो क्या।
हजुर हजुर।
अनि हामी वेट गरेर बसिरहेको थियौँ उहाँलाई, केपी बालाई। अनि उहाँ आउनुभयो, आइसकेपछि अनि मेकअप गर्नुपर्छ भन्नुभयो, मेकअप पनि गर्नुपर्छ र भन्नुभयो होइन, मेकअप गर्दा राम्रो भनेपछि उहाँ मेकअपमा लाग्नुभयो। लगाइसकेपछि अनि स्क्रिप्ट देखाउनुहोस् भन्नुभयो, मैले स्क्रिप्ट देखाएँ। अनि त्यसपछि पहिला माधव नेपालजीको देखाउनुहोस् त भन्नुभयो कि।
ए उहाँले त्यहाँ त कम्पिटिसन चल्यो अरे भन्ने सुनेँ क्या मैले त्यहाँनिर।
मलाई पनि रमाइलो लाग्यो कि हाम्रो कलाकारहरूमा कम्पिटिसन हुन्छ नि त, उसको डायलग राम्रो छ कि उसको डायलग राम्रो छ कि भनेर। त्यसरी नै उहाँले पनि माधव नेपालजीको देखाउनुहोस् त भन्नुभयो, मैले माधव नेपालको डायलग देखाएँ होइन। देखाइसकेपछि अनि तगडा डायलग बनाउनु भएछ उहाँको लागि, अनि मेरो देखाउनुहोस् भन्नुभयो, फेरि मैले उहाँको देखाएँ होइन। अनि देखाइसकेपछि यसमा अझै केही प्लस गर्न मिल्छ भन्नुभयो होइन। फेरि उहाँ आफैमा एउटा कलाकार हुनुहुँदो रहेछ, उहाँभित्र एउटा कलाकार रहेछ क्या।
उहाँलाई फेरि फिल्मसम्म हो र?
त्यो आइरहेको हुन्छ नि कहिलेकाहीँ उहाँले गरेको भाषणहरूदेखि लिएर हरेक कुरा पनि त्यो देखिरहेको हुन्छ नि त होइन। उहाँ आफैमा एउटा कलाकार हुनुहुँदो रहेछ। र अनि सबभन्दा राम्रो पक्ष चाहिँ के भने मैले यही चिज सेम चाहिँ राजेश हमाल दाईमा देखाएको थिएँ क्या।
ए हो र?
राजेश हमाल दाईलाई एक पन्नाको डायलग दियो भने एकचोटि पढिसकेपछि उहाँले त्यो डायलग कन्टिन्यू बोल्न सक्नुहुन्छ होइन। अनि त्यही सेम चिज चाहिँ केपी बामा रहेछ। र उहाँले उहाँसँग बसेर फेरि अझै उहाँले भन्नु खोज्नुभएको कुराहरूलाई सिन अलिकति बढाइदिनु भयो।
भनेपछि हाम्रो देशको प्रधानमन्त्री त एक प्रकारले हेर्ने भने छुपा रुस्तम पनि हुनुहुँदो रहेछ नि त केपीबा त, उहाँ कलाकार पनि हुनुहुँदो रहेछ त है त्यसो भए।
एकदम राम्रो कलाकार। त्यति मात्रै होइन, उहाँले जब डायलगमा प्लस गर्न लगाउनु भयो होइन, त्यसपछि त्यो डायलगलाई उहाँले एकचोटि मात्रै हेर्नु भएको थियो, त्यसपछि डायलग उहाँलाई दोहोऱ्याएर दिनु पनि परेन होइन। अनि त्यसको त फिल्मको त टेक्निकल कुराहरू हुन्छ नि त होइन, अब लङ सर्ट लिने, क्लोज सर्ट लिने होइन, त्यो एउटा सिनको डिमान्ड अनुसारको सर्ट डिजाइनहरू हुन्छ भन्दाखेरि अनि उहाँले कन्टिन्युटीलाई मेन्टेन गरेर डायलग बोल्नुहुन्थ्यो क्या। मैले अब मेरो यति लङ सर्टमा आउँछ होइन त, यसपछि योभन्दा बढा पछाडि डायलग बोल्नु पर्दैन उहाँ आफै भन्नुहुन्थ्यो कि। भनेको उहाँलाई डाइरेक्सनको पनि एकदम मजाले नलेज थियो भने उहाँले सबै क्षेत्रमा सबै विषयमा चाहिँ विज्ञता राख्नुहुँदो रहेछ। त्यो चाहिँ मलाई गजब लाग्यो।
अब अलिकति माधव कुमार नेपालजीको सुनौँ न, उहाँको चाहिँ कस्तो थियो, टेक खानुभयो भएन, त्यहाँ केही थाहा केही छ त्यसमा रमाइलो क्षणहरू त्यो बेलाको सुटिङको क्रमको?
उहाँको सुटिङमा चाहिँ फेरि म ठ्याक्कै गएको थिएन होइन त्यो दिन चाहिँ, त्योभन्दा अगाडि चाहिँ उहाँसँग भेट भएको छ। अनि उहाँको चाहिँ के भन्दा केपी बा जतिको डायलगलाई एकदमै ध्यान दिएर डायलग जे छ एज it is एकचोटि पढेपछि फलो गर्नुभन्दा पनि उहाँले त्यो फिललाई बुझेर आफ्नो तरिकाले चाहिँ गर्नु हुँदो रहेछ। तर केपी बा जति प्रपर कलाकार चाहिँ उहाँ होइन।
ए, अब जस्तो ज्ञानेन्द्र साईको कुरा गरौँ, जुन डायलेक्ट थियो, जुन लेखिएको छ, जुन रोल लेखिएको थियो नि, त्यो तपाईँले ज्ञानेन्द्र साई नै भनेर लेख्नु भएको हो खास?
यस्तो त्यसमा चाहिँ जस्तो एसिड सर्भाइभरहरू जो अहिले कोही कोही त बितिसक्नु पनि सक्नुभयो होइन, त्यही घटनाको कारणले, अनि जो जीवित हुनुहुन्छ उहाँहरूले चाहिँ अब अरूलाई यस्तो खालको घटना नहोस् भनेर चाहिँ एउटा अभियानको रूपमा उहाँहरूले चलाइरहनु भएको छ। अनि त्यो अभियानहरू चलाउने क्रममा चाहिँ आन्दोलनहरू धेरै भएको छ क्या। यो आन्दोलन हुँदा ज्ञानेन्द्र साई अभियन्ता हुनुहुन्थ्यो, त्यो टाइमको कुरा हो। ज्ञानेन्द्र साई चाहिँ सांसद
उहाँले भन्नुभएको छ मेरो एकबद्धता छ भनेर भन्नुभएको छ त्यो डायलगमा अगाडि।
अनि उहाँ अभियन्ता हुनुहुन्थ्यो। उहाँले जे भूमिका निर्वाह गर्नुभएको थियो त्यो कानुन ल्याउनको लागि, त्यही भूमिकामा उहाँ माधव नेपालले जुन त्यो बेला उहाँहरूको एउटै पार्टी थियो होइन, नेकपा भन्ने पार्टी थियो, त्यतिखेर माधव नेपालले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको थियो अनि अरू अन्य नेताहरूले जे भूमिका निर्वाह गर्नुभएको थियो र त्यो सेम टाइममा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो।
ए
र जब मुस्कान खातुनले केपी शर्मा ओलीसँग भेट भइसके पछाडि चाहिँ अनि म जस्तो व्यक्ति होइन, ऊ त बिचरा 14 वर्ष एसिड पऱ्यो, उसले त आफूलाई राम्रै छु भनेर ऐना पनि राम्रोसँग हेर्न पाएन नि त होइन। अनि त्यो चिजहरू व्यक्त गर्यो। किन फेरि केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री भएर पनि भनेको होइन, अथवा म कुनै पार्टीको समर्थक पनि होइन होइन, मेरो आफ्नो भोट हाल्ने बेला मेरो आफ्नो एउटा उयो छ होला, त्यो बाहेक म कुनै पनि पार्टीको समर्थन गर्दिनँ, किनभने म पार्टीप्रति अलिकति वितृष्णा नै छ ममा होइन। तर केपी बामा चाहिँ एउटा एक किसिमको त्यो कलाकार मन हुन्छ नि, कलाकारहरू भावुक हुन्छ नि होइन, अनि त्यो एउटा भावुकता उहाँकोमा रहेछ क्या। अनि त्यो तत्काल चाहिँ अब एसिड सम्बन्धी चाहिँ एउटा बलियो कानुन ल्याउनु पऱ्यो भन्ने उहाँले महसुस गर्नुभयो र त्यो टाइममा संसद चलिरहेको थिएन, अनि कानुन त संसदबाट पारित हुनुपर्ने, त्यो के समथिङ प्रब्लम थियो होला उहाँहरूको होइन, उहाँहरूको प्रब्लम चलिरहेको हुन्छ नि होइन, कहिले कहिले संसद बन्द गर्ने, कहिले कहिले के के गर्ने चलिरहेको हुन्छ, दोहोरी चलिरहेको हुन्छ।
दोहोरी चलिरहन्छ भनौँ न एक प्रकारले।
त्यो बेलामा पनि उहाँकै आफ्नै पार्टीबिच चाहिँ संसदमा कन्फ्लिक्ट भइरहेको थियो, सायद उहाँलाई पार्टीबाट हटायो या चाहिँ उहाँको के भयो भने उहाँहरूकै आफ्नै पार्टीको किचलोमा चाहिँ चलिरहेको थियो। संसद बन्द भएको कन्डिसनमा चाहिँ उहाँले तुरुन्तै यो एसिड सम्बन्धी एक्ट चाहिँ मलाई 15 दिनभित्रमा कुन कुन मन्त्रालयमा समन्वय गर्नुपर्छ होइन, कानुन मन्त्रालय होला, अर्को के भन्छ यो समाज कल्याण मन्त्रालय होला, अब कुन कुन मन्त्रालय अन्तर्गतमा के के जिम्मेवारीहरू पर्छ, तपाईँहरूले 15 दिनभित्र मलाई एसिड एक्ट चाहियो र पास हुनु पऱ्यो भनेर चाहिँ उहाँले विशेष पहल गरेर चाहिँ मन्त्री परिषदबाट चाहिँ त्यो एसिड एक्टलाई चाहिँ जस्तो कि एसिड सम्बन्धी चाहिँ अलिकति बलियो कानुनलाई चाहिँ उहाँले मन्त्री परिषदबाट यो अध्यादेश मार्फत पास गर्नुभएको थियो क्या। अनि त्यही भूमिका चाहिँ उहाँको हो भनेको एक्ज्याक्टली उहाँहरूले के के आफ्नो रियल लाइफमा गर्नुभएको थियो त्यही चिज चाहिँ यो फिल्मभित्र उहाँले त्यही गर्नुभएको छ होइन।
ए दे गर्नुभयो।
यदि उहाँले त्यो नगर्नु भएको थियो भनेदेखि, त्यति साथ नदिनु भएको थियो भने हामीले युट्युबबाट होइन कहाँबाट समाचार स्रोतहरूबाट खोजेर ल्याएर उहाँको भिडियो हाल्नु पर्थ्यो होला, त्यो क्वालिटीको हिसाबले पनि राम्रो देखिँदैन थियो, रियल पनि लाग्दैन थियो होइन। भनेपछि उहाँहरूले आएर सेम टाइमको आफ्नो भूमिका निर्वाह गरिदिनु भएको। यसमा चाहिँ अब मैले
अब जस्तो यतापट्टि आएँ म प्रहरीको अहिलेको जुन कुमुद सर पनि हुनुहुँदो रहेछ, कुमुद सर पनि हुनुहुँदो रहेछ होइन, उहाँ प्रायः सिनेमामा भनौँ न अरू कुनै कलाकारलाई चाहिँ प्रहरीको ड्रेस लगाएर फिल्ममा अभिनय गराइन्छ, तर उहाँलाई चाहिँ ओरिजिनल प्रहरी सरलाई नै ल्याउनु भएछ नि तपाईँले।
हजुर हो हाम्रो ऊ पनि हुनुहुन्छ, बालसिंह राणा पनि हुनुहुन्छ एसपी साहब होइन।
उहाँ पनि हुनुहुँदो रहेछ।
त्यो चाहिँ के हो भन्दा मैले अघि भने नि, जसले त्यो समयमा जे जे भूमिका निर्वाह गर्नुभएको थियो त्यही त्यही भूमिकामा उहाँहरू आउनुभएको हो क्या।
सबैलाई ल्याउनु भयो।
जस्तो रियल प्रहरीहरू किन आउनुभयो भन्दाखेरि उहाँहरूले जस्तो एसिड भिक्टिमहरूलाई गरेको सहयोगहरू, अपराधी पक्रिन गरेको आफ्नो भूमिकाहरू, उहाँहरू जुन ठाउँमा हुनुहुन्थ्यो त्यो ठाउँमा उहाँहरूले गर्नुभएको भूमिकाहरूको लागि नै रियल प्रहरीहरू आउनुभएको हो।
अब मेरो अर्को एउटा प्रश्न, जतिखेर तपाईँहरू केपी बाकोमा जानुभयो नि फिल्मको अफर लिएर, तपाईँले भन्नुभयो, तपाईँको टिमबाट भन्नुभयो कि अब यसपालि हाम्रो यो फिल्ममा यस्तो यस्तो स्टोरी छ, हजुरले हामीले लेखेका छौँ, के छ हजुर लाई समय मिल्छ या गर्नुहुन्छ गर्नु हुँदैन? पहिलोचोटि तपाईँले त्यो कुरा राख्दै गर्दा उहाँको रियाक्सन कस्तो भयो जस्तो त्यतिखेर?
उहाँसँग भेटिसके पछाडि चाहिँ उहाँलाई यो यो प्रकारको फिल्म गर्न लागेको, हजुरको पनि सहयोग चाहियो, राज्यको पनि सहयोग चाहियो, किनभने यो चाहिँ रियल घटना भएको हुनाले चाहिँ होइन, अनि सबै चिज रियलहरू चाहिन्छ नि त। हामीलाई पुलिस चौकी कुन चौकीमा भएको थियो त्यही चौकीभित्र चाहियो होइन, जुन लोकेसन भएको थियो त्यही चिजहरू जस्तो रियालिटीमा उतार्नको लागि यसको लागि चाहिँ हजुरले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्दाखेरि उहाँले फेरि उहाँ कलाकारहरूलाई माया गर्ने व्यक्ति पनि पर्नुहुन्छ, उहाँ पनि माधव नेपाल पनि।
हो।
अनि उहाँले चाहिँ हुन्छ मेरो तर्फबाट के सहयोग गर्नु पऱ्यो भन्नुहोस् न भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि यो खालको चाहिँ अब तपाईँले आफैले गर्नुभएको काम हो होइन, अनि त्यो बेला पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुभयो होइन, अनि तपाईँले प्रधानमन्त्री हुँदाखेरि गर्नुभएको भूमिकाको लागि चाहिँ तपाईँले प्रधानमन्त्रीको रोल गरिदिनु पऱ्यो भन्दाखेरि अनि उहाँले हुन्छ भन्नुभयो, एकै वचनमा हुन्छ भन्नुभयो।
एकै वचनमा।
त्यसपछि उहाँले दिन हाम्रो अनाउन्स भएको थियो फिल्मको, त्यो दिन उहाँले आफै बोलिदिनु भयो नि त, उहाँले आफ्नो पेजमा लेखिदिनु भयो कि म यो फिल्म खेल्दैछु भनेर।
त्यो अनि त्यो न्युज बाहिरिसकेपछि फोनहरू कतिको आयो तपाईँहरूलाई? केपी बालाई पनि फिल्म खेलाउँदै हुनुहुँदो रहेछ होइन, देशका नेताहरूलाई पनि फिल्ममा काम गराउँदै हुनुहुँदो रहेछ, कलाकार बनाउँदै हुनुहुँदो रहेछ।
अनि
यो त श्रेय त तपाईँहरूलाई गयो नि त। केपी बालाई एउटा यो हेर्ने भने त यो त अहिलेसम्म छैन, यो प्रधानमन्त्रीले अभिनय
यो त कुनै पनि देशमा कुनै पनि देशको प्रधानमन्त्रीले अभिनय गरेको या दुई दुईवटा पूर्व प्रधानमन्त्रीले एउटा सिनेमा खेलेको त विश्वमा कहीँ पनि छैन होला होइन, हुनु पनि सक्छ, थाहा छैन मलाई, तर मलाई लाग्छ मैले अहिलेसम्म चाहिँ सुनेको छैन त्यो कुराहरू।
जस पहिलो फिल्ममै उहाँहरूको कसको डाइलेक्ट चाहिँ दमदार भन्ने कम्पिटिसन देख्न पाइयो है त्यहाँ होइन, त्यो मजा आयो।
अनि त्यो चाहिँ गजब लाग्यो
कस्तो कतिको इन्जोय गर्नुभयो त्यतिखेर? मैले भन्न खोजेको हुन्छ नि, एक्साइटेड हुन्छ नि, ओहो बाले त यस्तो भन्नुभयो है, अब भनेपछि उता पनि फेरि रोल चेन्ज गर्दा यता अलिकति दमदार दिँदा उता फेरि खल्लोपन हुने हो कि, उता पो चित्त दुखाउनु हुने हो कि, उता माधव कुमार नेपालजीले फेरि होइन, त्यो प्रश्नहरू पनि आउँछ नि फेरि त तपाईँको मनमा त्यतिखेर।
होइन। मलाई चाहिँ होइन, मलाई चाहिँ के लाग्यो भने, मलाई रमाइलो चाहिँ के लाग्यो भने हाम्रो कलाकारले पनि दुईवटा डायलग थपौँ भनेर चाहिँ आइडिया दिनु जान्दैन होइन। एउटा पहिलोचोटि कलाकार बन्दै गरेको व्यक्तिले चाहिँ होइन अझै डायलग थप्दाखेरि चाहिँ मलाई खुसी लाग्यो क्या। र मैले जीवनमा जति कामहरू गरेँ एउटा ठुलो उपलब्धिको काम हो जस्तो लाग्यो होइन। अनि म रमित दाईप्रति पनि एकदम धेरै आभारी छु। रमित दाईले मलाई विश्वास गर्नुभयो, 4-5 वर्षदेखि मलाई झेल्नुभयो एउटै प्रोजेक्टको लागि होइन।
झेल्नु भयो होइन।
त्यसमा म रमित दाईलाई पनि एकदम thank you भन्न चाहन्छु।
अब यता रामायणको अलिकति कुरा गर्छु, जोड्न चाहन्छु होइन, के छ यता सुदर्शनजीहरू कतिको खुसी हुनुहुन्छ तपाईँको काम देखेर? उहाँहरू
एकदमै सोसनजीहरू त अब म यस्तो गीत गाउँछु 2देखि हामी कन्टिन्यू सँगै काम गरिरहेको छौँ होइन।
गरिराख्नु भएको छ?
अब कामसँग खुसी भएर नै सँगसँगै काम गर्ने हो। अनि त्यसमाथि पनि हामी एउटा फ्यामिली जस्तो नै छौँ क्या, जस्तै पूजा भयो, सुदर्शन, हामी, हाम्रो सुप्रिया भाउजू, हामी एउटा फ्यामिली जस्तै छौँ। त्यो भएको हुनाले अब कसले कसलाई कति एप्रिसिएट गर्ने भन्दा पनि हाम्रो संयुक्त प्रोजेक्ट हो होइन। उहाँहरूले लगानी गर्नुभयो, त्यो अलग पक्ष भयो होइन। र हामी सबैजनाको चाहिँ एउटा सन्तान जस्तो हो। ल यसलाई चाहिँ कसरी अब हुर्काउने, कसरी बढाउने भन्ने भयो। अब हुर्केर बढेर पनि जवान भइसक्यो होइन। अब चाहिँ अब बाहिर निस्किँदैछ, अब बजारमा निस्किँदैछ।
हलमा आउने बेला भइसक्यो होइन, टिजर आइसक्यो। जस्तो यो तपाईँको विधामा नि एक्सन फिल्म लेख्न चाहिँ सजिलो हुँदो रहेछ कि लभ स्टोरी लेख्न सजिलो हुँदो रहेछ खास?
मलाई चाहिँ लभ स्टोरीमा मजा बढी फिल आउँछ, अलिकति भावनामा डुबिन्छ होइन, भावना आइन्छ।
भनेपछि तपाईँले पनि लभ गर्नुभयो कुनै बेलामा, प्रेम गर्नुभयो
त्यो त हरेक व्यक्तिले गर्छ नि।
होइन? प्रेम गरेर विवाह गर्नुभयो कि एरेन्ज हो कि के हो खास विवाह चाहिँ?
मेरो बिहे चाहिँ एरेन्ज म्यारेज हो।
एरेन्ज म्यारेज।
प्रेम एकजनासँग, प्रेम एकजनासँग, बिहे अर्कोसँग।
तर त्यसपछिका दिनहरूमा खरो रूपमा उत्रिनु भयो प्रेममा होइन? विवाहपछि चाहिँ खरो रूपमा उत्रिनु भयो प्रेममा, किनकि तपाईँले भन्नुभयो नि फिल गर्छु, फिल आउँछ क्या।
अन्त जिम्मेवारी हो त्यो प्रेम भन्ने चिज एक प्रकारको जिम्मेवारी पनि हो होइन। बिहे गरिसके पछाडि त अब आफ्नो फ्यामिलीलाई दिनुपर्ने टाइमदेखि लिएर उनीहरूको हेरविचार गर्नुपर्ने जिम्मेवारीहरू त महसुस हुन्छ नि त। त्यहाँभित्र प्रेम पनि हुन्छ, त्यहाँभित्र झगडा पनि हुन्छ, सबै कुराहरू त निस्किन्छ।
विवाहपछि चाहिँ अरूसँग प्रेम गर्नुभयो कि भएन?
छैन छैन, त्यस्तो सार्वजनिक रूपमा बोल्न पाइन्छ त्यो कुरा।
अलिकति मैले आज शिवमजीको कतै कतै केही निस्किन्छ कि भनेको तपाईँको कडा रूपमा आउनुभयो त होइन। मैले किन यो प्रश्न गरेको भने कतिपय चलचित्रमा त्यस्ता दृश्यहरू पनि लेख्नुहुन्छ क्या तपाईँहरूले, त्यो पनि आफैले अनुभव गरेर लेख्नु भएको हो कि भनेर मैले बुझ्न मात्रै खोजेको खास चाहिँ।
ए यस्तो मैले एउटा चाहिँ के गरेको थिएँ भने त्यो बेला हाम्रो सोसियल मिडिया थिएन कि अथवा म चलाउँदैन थिएँ। मलाई नैना रेशम भन्ने एउटा फिल्म गर्दाखेरि चाहिँ कस्तो भने अननोन क्यारेक्टरसँग चाहिँ फोनमा कुरा गरेको भरमा चाहिँ लभ पर्नुपर्ने थियो क्या। मैले एकजना साथी चाहिँ को केटीसँग बोलिरहेको हुन्थ्यो फोनमा, अनि म उहाँको नाम रिभिल गर्दिनँ। अनि त्यसपछि मैले के भने यसलाई म 2-4 दिन जिस्काउँछु मेरो कन्टेन्टको लागि, 2-4 दिन जिस्काउँछु, मलाई नम्बर दिएन भनेर लेखेँ। अनि फोन गरेँ होइन, अनि त्यसरी नै बोल्दै बोल्दै जिस्के जिस्के गएँ होइन। अनि साँच्चै नै त्यो फोनमा नै क्लोज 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 हुँदै गयो क्या त्यो केटी। अनि पछि मैले होइन म त के भने मेरो क्यारेक्टर लिइरहेको थिएँ होइन, मैले स्टोरीलाई अगाडि बढाइरहेको थिएँ।
तपाईँ चाहिँ कतिको क्लोज हुनुभयो? क्यारेक्टर त लिइराख्नु भएको थियो, तर तपाईँले अर्काको मन पनि त भाँडिदिनु भयो होला नि त लास्टमा त।
मैले होइन, म आउँछु त्यहाँ, त्यो ठाउँमा आउँछु। मैले फोन गरेँ, त्यसपछि राम्रोसँग कुरा हुँदै गयो। 10-12 दिन नै मैले उहाँसँग किप इन टच गरेँ होइन। त्यसपछि उहाँले भेट्ने कुरा भयो। भेटिसकेपछि मैले के भनेँ भने मेरो आफ्नो परिचय दिएर होइन, खासमा मैले तपाईँलाई फ्लर्टिङ गरिरहेको हो, मेरो एउटा क्यारेक्टर यस्तै छ कि फोनमा लभ पर्छ होइन, त्यसपछि मात्र भेट्न आउने सिन थियो। अनि त्यो फिल चाहिँ कस्तो हुँदो रहेछ, रियलमा फिल चाहिँ कस्तो हुन्छ, त्यो फिलको लागि त्यो इमोसन्सहरूको लागि चाहिँ मैले तपाईँसँग फ्लर्ट गरेको, नरिसाउनु होला है भनेर म उहाँसँग त्यसपछि गएँ होइन। पछि उहाँको बिहे भयो हुँदाखेरि मलाई बिहेमा फोन गरेर बोलाउनु भएको थियो, बिहामा आउनु भनेर।
र त्यो त लभ स्टोरीको पाटो भयो।
त्यो अनुभव चाहिँ छ।
जस्तो एक्सन फिल्मको पाटो गर्दा त कहीँनिर मानिलिनु चक्कु हान्नुपर्ने सिन होला होइन, काट्नुपर्ने सिन होला, बजारमा निस्केर बाटोमै मान्छे काट्न पनि त नमिल्ला नि फेरि।
यस्तो हुन्छ, त्यो चिजहरू भने कतिपय फिल हो क्या, तपाईँको महसुस गर्ने चिजहरू हो नि त। एकचोटि सबै चिजहरू भोग्नै पर्छ भन्ने पनि छैन नि त, होइन र? कतिपय कुराहरू क्रिएट गर्ने कुरा हो।
होइन, तपाईँले अहिले भर्खर भन्नुभयो नि त, अघि भन्नुभयो जस्तो फिल एकजना
जस्तो तपाईँको एक्सनमा एउटा कुनै माहौल क्रिएट गरिन्छ, हाम्रो यहाँ श्रीजी यहीँ हुनुहुन्छ एक्सन मास्टर होइन, अहिले नेपालको टप एक्सन मास्टर, तर उहाँले मान्छे कुट्दै हिँड्नु भएको छ त छैन नि त होइन, तर उहाँ कुटाउनुहुन्छ। त्यो के हो त? क्रिएसन हो, त्यो क्रिएसन हो क्या, त्यो एक प्रकारको सिर्जना हो।
कुटाको पैसा पनि चार्ज गर्नुहुन्छ फेरि।
त्यसमा चाहिँ अब यसरी हान्छु उसरी हान्छु, अब सिधै त्यसरी त मान्छे मार्नु पनि पाइँदैन नि त होइन। आकाश त देखाउँछौँ होला सिनेमामा, तर हामी आफू चाहिँ त्यो हुन सक्दैनौँ क्या, हामी कसैको पनि दुःख देख्न सक्दैनौँ। भनेपछि त त्यो त आफूले क्रिएट गर्ने चिज हो, यस्तो पनि हुनसक्छ होला, क्यारेक्टर बनाउने कुरा भयो। जस्तै रामायणको कुरा गर्नुहुन्छ भने रामायणको एउटा क्यारेक्टर बनाउनको लागि रावणलाई मैले स्टडी गरेको छु होइन। रावण कतिसम्म पावरफुल हो, कतिसम्म शक्तिशाली हो, कतिसम्म घमण्डी हो, त्यो चिजहरूलाई स्टडी गरेर
एउटा साउथको रामायण पनि आयो नि केही समय अगाडि, हेर्नुभयो होला, सैफ अली खान जसमा रावणको भूमिकामा हुनुहुन्थ्यो। त्यसमा त लेखकले भनौँ डाइरेक्टरले भयङ्करै रूपमा गाली खानुभयो नि त्यहाँ।
यहाँ खानु पर्दैन हामीले,
होइन, मैले यता त जोडेको छैन किनकि यो विषय अहिले फिल्मै आएको छैन होइन।
यहाँ खानु पर्दैन। भर्खर भर्खर गीत आयो, गीत आउँदाखेरि पनि मलाई के लागिरहेको थियो भने कतै रावणको बयान गऱ्यो भनेर के के आउँछ कि जस्तो पनि लागिरहेको थियो, त्यो आएन होइन। किन रावणको बयान गर्नु नपर्ने कारणै छैन क्या, किन रावणले सीतालाई हरण गर्नु बाहेक अरू केही गलत कामै गरेको छैन, उसको जनताहरूलाई खुसी साथ राखेको छ।
अहिले पनि श्रीलङ्कामा उहाँलाई पुजिन्छ रहेछ नि त, पुजिने रहेछ नि।
रावणलाई नपुज्नु पर्ने कारणै छैन। त्यो चिजहरू त उसले सीतालाई आफ्नो घरमा थुनेर राख्दाखेरि पनि माताको रूपमा दर्शन गरेको छ भित्रबाट, बाहिरबाट आफ्नो क्रूरता देखाएको छ, दुईवटा रूप देखाएको छ क्या उसले होइन। सीतालाई चाहिँ माता भनेको छ, राम आउँदैछ, किनभने उसलाई त कसैले पनि मार्न सक्दैन, न राक्षसले मार्न सक्छ न भगवान्ले मार्न सक्छ, भगवान् शिवले आफै दिएको वरदान छ भनेपछि उसलाई मार्न सक्ने कसले भने एउटा आम मान्छेले मार्ने, त्यो आम मान्छेलाई हेरौँ त भनेर प्रत्येक दिन मेरो काल कस्तो रहेछ, कोही पनि मर्ने व्यक्तिले त आफ्नो काल देख्दैन नि, तर उसले मेरो काल कस्तो रहेछ भनेर ऊ त्यो काल कुरेर बसिरहेको व्यक्ति हो कि रावण भनेको, त्यो काललाई हेर्न खोज्ने व्यक्ति हो होइन, तिनै लोकलाई बसमा पार्ने व्यक्ति हो होइन। भनेपछि त्यो क्यारेक्टर क्रिएट गर्दाखेरि मैले रावणलाई पनि स्टडी गरेँ नि त। अन्त कतिपय कुराहरू हाम्रा पुराणहरूले हामीलाई दिइरहेको हुन्छ होइन, कतिपय कुराहरू हाम्रो समाजले हामीलाई दिइरहेको हुन्छ, सबै चिजहरू कहाँ भोग्न सकिन्छ र? सबैसँग अब ट्रायङ्गल लभ स्टोरीको स्क्रिप्ट बनाउनु पऱ्यो भने दुईजना भएर एकजनालाई लभ गर्नुपर्ने भयो, कहाँ लभ गर्नु जानु त भन्नु न। त्यो सबै फेरि प्र्याक्टिकल लाइफमा भोगेर त साध्यै लाग्दैन नि, त्यो त सृजना हो होइन, आफ्नो एउटा भावना व्यक्त गर्ने त हो।
जस्तो तपाईँले कथा लेख्ने क्रममा नि मानिलिनुहोस्, जही रावणकै कुरा गरौँ, जतिखेर तपाईँले लेख्दै हुनुहुन्थ्यो सुरुका दिनमा त कलाकार त छनौट हुनुभएको थिएन होला, तपाईँले चाहिँ पल्सालाई सोच्नु भएको थियो कि मेरो स्टोरीमा म्याच हुनुहुन्छ उहाँ भनेर सोच्नु भएको थियो सुरुको दिनमा लेख्दाखेरि? किनकि उहाँको छवि भनेको त लभ स्टोरी छवि थियो, यो नै पहिलो पटक होला एक्सन फिल्म मलाई जहाँसम्म लाग्छ।
यही त च्यालेन्जिङ पार्ट हो नि त होइन।
तर त्यतिखेर
कुनै पनि कलाकारको लागि यो एउटा च्यालेन्ज हो नि त, कसैले पनि सोचेको थिएन होला पल शाहले यो खालको क्यारेक्टर गर्न सक्छ भनेर होइन। होइन, हामीले त यो खालको क्यारेक्टर गरेको त विराज दाईहरूलाई, निखिल दाईहरूलाई देखिरहेको थियौँ।
तपाईँले त्यो बेलामा लेख्दाखेरि जसरी आँखा बन्द गर्दै जाँदाखेरि यो क्यारेक्टर यहाँ जान्छ, यसरी आउँछ, यो यहाँबाट चाहिँ भिलेन आउँछन्, एक्सन हुन्छ यहाँनिर होइन, स्ट्रगल हुन्छ, फाइट हुन्छ, यहाँनिर हुन्छ, यस्तो हुन्छ भन्दाखेरि चाहिँ कसलाई सोच्नु भएको थियो त्यतिखेर? पल्सा नै सोच्नु भएको थियो त्यो बेला?
होइन, सोचिँदैन त्यो त त्यो स्क्रिप्ट राइटिङमा कुनै व्यक्तिलाई सोचेर स्क्रिप्ट लेख्न थाल्यो भने त्यो स्क्रिप्ट त्यो व्यक्ति प्रधान हुन जान्छ क्या होइन, त्यही व्यक्तिप्रति लक्षित हुँदै जान्छ नि त होइन।
ए
अनि त्यो क्यारेक्टर सोचेर गर्ने हो क्या।
तर कतिपयले भन्दा रहेछ नि।
त्यो क्यारेक्टर कस्तो हुन्छ भने स्क्रिप्ट लेख्दा क्यारेक्टर सोचेर लेख्नु पऱ्यो, मेरो क्यारेक्टरको सम्भावना यहाँसम्म छ, मेरो क्यारेक्टरले योसम्म गर्न सक्छ, मेरो क्यारेक्टरको लक्ष्य यो छ, मेरो क्यारेक्टरको इन्डिङ यो हुन्छ भनेर एउटा कल्पना गर्ने हो। अनि त्यो बनेको क्यारेक्टरमाथि कलाकार आफू बन्ने हो क्या। कलाकारले पल शाहले म पल शाह हुनु छोडेर त्यो क्यारेक्टरमा आउनु पऱ्यो, उसले दुईवटा क्यारेक्टर गरेको छ, एउटा कान्छा भन्ने छ, एउटा राघव भन्ने छ। भनेपछि अब राघव र कान्छा बन्नको लागि उसले डबल मेहनत गर्नु पऱ्यो, किन दुईवटा अलग अलग क्यारेक्टर हो। त्यस्तै पूजा शर्माको अर्को क्यारेक्टर वैदेही भन्ने क्यारेक्टर छ होइन, त्यो क्यारेक्टर बन्नुलाई पूजा शर्माले गर्ने मेहनतहरू छन् होइन। भनेपछि हामीले पूजा शर्मा, पल शाह या राजेश हमाल या कोही भनेर स्क्रिप्ट बनाउने होइन क्या, पहिला स्क्रिप्ट बनाउने
तर पहिलाको समयमा जतिखेर राजेश हमाल त्यो बेलामा एक छत्र हुनुहुन्थ्यो नि, यहाँ राज गरिराख्नु भएको थियो त्यो बेलामा, त्यो बेलाको निर्देशकहरू भनौँ अथवा स्क्रिप्ट राइटरहरूले उहाँलाई नै सोचेर लेख्ने सिस्टम थियो भनिन्छ नि, हो त्यो बेला थाहा छ केही
त्यो हो, तर गलत हो, त्यो चिज गलत हो।
हो?
किनभने हामीले व्यक्ति सोचेर कहिले स्क्रिप्ट बनाउने बित्तिकै त्यो व्यक्तिको क्षमतालाई हामीले बुझ्न सक्दैनौँ क्या, होइन? त्यो व्यक्तिको अलग क्षमता छ भनेर बुझ्नको लागि त पहिला क्यारेक्टर, आफ्नो क्यारेक्टर तयार गर्नु पऱ्यो स्क्रिप्टमा, होइन? आफ्नो दुनियाँ तयार गर्नु पऱ्यो। त्यो दुनियाँभित्र त्यो क्यारेक्टर बन्नको लागि चाहिँ कसले गर्न सक्छ त? ऊ त्यो अब त्यो क्यारेक्टरमा ट्रान्सफर हुनु पऱ्यो क्या कुनै पनि कलाकार। त्यसरी आएको कलाकार पनि राम्रो हुन्छ, त्यसरी गरेको स्क्रिप्ट पनि राम्रो हुन्छ। नभएदेखि चाहिँ कुनै व्यक्ति हेरेर स्क्रिप्ट बनाउनु थाल्यो भने त्यो व्यक्ति व्यक्तितिर जान्छ, उसको स्वभावतिर जान्छ, होइन? उसले गर्न सक्ने पोजिटिभ कुराहरूमा जान्छ, होइन? उसले गर्न नसक्ने कुराहरू सोचिँदैन भनेपछि त हामी त बाँधियो नि त, बाउन्ड्रीमा बाँधियो नि त, होइन? भन्दाखेरि मेरो क्यारेक्टरले सबै चिज गर्न सक्छ भन्ने जान्छ भने
अहिलेसम्मको सबैभन्दा नयाँ के छ यसमा?
रामायणमा नयाँ लभ स्टोरी छ, एक्सन छँदैछ, होइन?
रामायणमा नयाँ लभ स्टोरी, एक्सन छँदैछ,
अब अनि अर्को कुरा पब्लिकलाई फिल्म हेरुन्जेल एउटा जोनमा लिएर जान्छ क्या
2 घन्टा बाँध्न सक्ने त्यो हुन्छ नि एउटा।
मजाले मजाले। म भर्खरै मात्रै अस्ति स्टुडियोमा बिना ब्याकग्राउन्ड म्युजिकको जस्ट डबिङ सकेको थियो। म दुई रिल फिल्म हेर्दाखेरि म आफै, मलाई सबै चिज थाहा छ त, के हुँदैछ, अब के हुन्छ, कसले के बोल्छ सबै थाहा छ त। फेरि पनि म दुई रिल पुरै हेरेको हेरेँ भएँ, राति 8:30 बजिसकेको थियो। म पुरै हेर्न चाहन्थेँ तर अलिकति लेट भएको हुनाले छोडेर हिँड्नु पऱ्यो कि। अन्त म आफैलाई पनि त्यसरी तानिरहेको छ भनेपछि दर्शकलाई त दर्शकले के पनि थाहा छैन, यो स्टोरी के हो, क्यारेक्टर के हो, के हुन्छ, के पनि थाहा छैन नि। दर्शक त हेरेको हेरे हुनैपर्छ।
हेर्नै पर्छ है। ल दर्शकलाई के भन्नुहुन्छ यतिखेर देश तथा विदेशबाट हेरिराख्नु भएको छ, दुईटा चलचित्र आउँदैछ तपाईँको तत्काल होइन, नभेटिएको घाउ र नदेखिएको घाउ र त्यसपछि यता रामायण।
नदेखिने हो। म सम्पूर्ण दर्शकहरूले अहिले म जहिले पनि भन्ने गर्छु, होइन, हाम्रो फिल्म होइन राम्रो फिल्म हेर्नुहोस् भन्ने गर्छु। र अहिलेसम्म दर्शकहरूले राम्रो फिल्मलाई सधैँभरि साथ दिनुभएको छ र यसपालि पनि नेपाली फिल्मलाई साथ दिनुहुन्छ, होइन, दिइ पनि रहनु भएको छ। म आफू तर्फबाट विश्वस्त पनि छु र दर्शकहरूलाई राम्रो फिल्ममा साथ दिनुहोस् भन्न चाहन्छु। र साथसाथै म विराज दाईको आउँदै गरेको बाह्र गाउँको पनि सफलता कामना गर्न चाहन्छु। Thank you.
त्यो विराज दाईको बाह्र गाउँ पनि तपाईँले लेख्नुभएको क्या कि होइन?
ए होइन होइन, म उहाँसँगको केही संवादहरूमा, केही चिजहरूमा, होइन, उहाँको छलफलहरूमा चाहिँ म सहभागी छु, तर त्यो फिल्म चाहिँ मैले गरिनँ, मैले गर्न नपाएँ।
होइन, किनकि तपाईँले त प्रायः विराज दाईको फिल्महरू आफै लेख्नुहुन्थ्यो पहिला पनि, योभन्दा अगाडिको फिल्म पनि तपाईँले लेख्नुभयो, त्योभन्दा अगाडिको जय परशुराम पनि तपाईँ नै हुनुहुन्थ्यो त्यसमा।
योभन्दा अघिको साङ्लो पनि मैले हो
तर योचोटि किन छुट्टिनु भयो तपाईँ?
होइन, समयको कुराले हो, समयको कारणले हो।
समयले हो।
अब उहाँले के भयो भने मलाई एउटा टाइम लिइरहनु भएको थियो, अनि त्यतिखेर म होल्डमा पनि बसिरहेको थिएँ, तर फेरि उहाँ 15-20 दिन ढिला गर्नुभयो, अनि म अर्को ठाउँमा पुगिसकेको थिएँ उहाँ आउँदाखेरि। अब उहाँको नि सुटिङमा जानुपर्ने, तर हामी सल्लाह भइरहेको हुन्छ, दिनमा एक दुईचोटि कुरा भइरहेको हुन्छ कि यस्तो कि हामीले सँगै काम नगरेको भनेर चाहिँ अब यस्तो टाढा पनि होइन। त्यही भएर त म अहिले विराज दाईलाई अहिलेदेखि शुभकामना दिइरहेको छु, होइन। भन्दा कुराहरू भइरहेको हुन्छ, सरसल्लाह भइरहेको हुन्छ, सबै कुरा मेरै सल्लाहहरूमा चाहिँ उहाँले काम गरिरहनु भएको छ। त्यस्तो खालको
विराज दाईको फिल्मसँग नै जुझ्ने रहेछ कि के रहेछ खास? विराज दाईको फिल्म र तपाईँको रामायण एकै एकै दिन हो कि फरक छ?
अब होइन होइन होइन, रामायण भदौ 21 गते हो, उहाँको भदौ असोजको कति गते हो, फुलपातीको दिनबाट सायद छक्का पन्जा 5सँग सँगसँगै आउँछ होला।
डेट फरक हो? हुन्छ, तपाईँले विराज दाईको फिल्मलाई पनि बधाई दिनुभयो, राम्रो सुपरहिट होस् भनेर होइन। दाईले पक्कै पनि यो इन्टरभ्यू हेर्नुहुन्छ र दुईटा चलचित्र जुन तपाईँको आउँदैछ हामी पनि शुभकामना दिन चाहन्छु। व्यापार भयङ्कर जोडले होस् होइन, हामी यही शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। मलाई मेरो मनको कुराहरू दर्शक समक्ष राख्ने मौका दिनुभएकोमा यहाँप्रति एकदम धेरै आभारी छु। Thank you so much.
जाँदा जाँदै एउटा प्रश्न छुटाएछु मैले, के भन्न चाहेको भने जस्तो स्टोरी जतिखेर तपाईँहरू लेख्दै हुनुहुन्छ नि त्यो बेलामा बिर्सन नसक्ने क्षणहरू त्यस्तो केही रमाइला पलहरू हुन्छ नि, कहिलेकाहीँ अटोमेटिकली बनिदिन्छ क्या त्यस्ता कुराहरू, त्यस्तो छ भने एउटा छोटो मिठोमा एउटा बताइदिनु न।
यो दर्शकहरूलाई थाहा पनि भइसकेको कुरा हो, होइन। रामायणको चाहिँ पहिला सेटअपै अर्को थियो नि त, होइन, अनमोल केसीसँग थियो। अनि त्यसपछि अचानक अनमोल केसीले 7 दिन अगाडि चाहिँ म फिल्म खेल्दिनँ भन्नुभयो, होइन। त्यसपछि सबै टिमहरू भताभङ्ग भएको थिए। अनि त्यो क्षणबाट सम्हालिएर फेरि, होइन, अब म यसमा कसको के दोष भनेर म त्यतिर जान चाहन्न, होइन, दोष सबैजनाको थियो होला, किनभने टिम बनिसकेको टिम भत्किनु भनेको त्यो टिमको सबै व्यक्तिहरूको दोष हुनसक्छ, म त्यता जान चाहन्न। तर त्यो फेरि भत्किएको ठाउँबाट फेरि सम्हालिएर, होइन, अनि फेरि एउटा टिम बनेर अनि रामायण चलचित्र तयार भएको चाहिँ म भनेको यो फिल्म गर्दाखेरि चाहिँ धेरै प्रकारको दुःखहरू भोगेर
भनेपछि पल्साको रोलमा पहिला अनमोल केसीजी हुनुहुन्थ्यो।
पहिला हुनुहुन्थ्यो, अनि उहाँ बाहिरिनु भए पछाडि मात्र पल्सा इन्ट्री गर्नुभएको।
ए ए ए हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद शिवमजी।
हस् हस्, thank you.